ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चिता ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आफूले लिएर स्वस्थानी भगवती माताका जुन हामीले प्रार्थना गरिरहेका थियौँ ती प्रार्थना गरेका फुलहरूलाई आफ्नो पुस्तकमा अथवा अरू कुनै ठाउँमा भए पनि भगवती मातालाई यसो स्मरण गरेर राखिदिनु होला।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखाका पारी दारा केटी नागले झैँ निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्नका पछि लाग्यौ। नोकरहरूको धर्म यही हो, यस व्रतकाले तिमीहरूलाई खाना दिन्छ कि के गर्दछ? श्री स्वस्थानी भनेकी कहाँकी देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेकी पनि थिइनँ, जानेकी पनि छैन, त्यसले के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर पो, नत्र तिमीहरू आज के गति हुने थियो? आफूलाई कहिले पुगुला भन्ने अत्तपत्त छ। तिमीहरूलाई भने यहाँ डरसम्म छैन, अपराधी रहेछौ भनी म्यानबाट निस्के डोलेका सङ्गमा गएर हातदेखि श्री स्वस्थानी परमेश्वरको प्रसाद खोसी थुथु गरी थुकी घोडाले कुल्ची दलिदिन् र भन्न लागेन्, अब पनि यसै गरौला कि चाँडै लैजाओ। डोलेहरू डरले थरथर काप्ते, आँखादेखि बरबर आँसु खसाली केही पनि भन्न नसके। मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुप लागे, म्याना बोकी हिँड्न लागे। लावण्य देशका नजिकै साली नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो मेघ धुरिए, मुसलधारे पानी बर्स्यो, ठुलो हुरी बतास लाग्यो र नदीको पुल भत्के। चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरू पनि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी प्राप्त गर्ला। अनि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा गोही वा नाग आइबसे कि अथवा देशमा केही उत्पात हुन लाग्यो कि? यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गर्न लागे। हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छिन्, त्यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो। त्यो कुरा सुनि नवराजले मन्त्रीलाई डाके। माझीहरूले जाहेर गरेर सबै कुरा भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तु छन् कि जाल हाली हेर भनी हराएर माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यसबेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हातपाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुढो जस्ती त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसके नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाउन नसके। हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी, हामीले जान्न सकेनौँ र मसँग प्रसन्न हो भनी हातमा अर्घ्य लिई पारो र नवरत्न समेत मिलाई गाईका दुधले अर्घ्य दिए। तब साली नदी बग्न लागेन। सबैजना आश्चर्य भई नवराज राजाका साथ दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउजिने, छिनमा मूर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने र छिनमा शिर घुमाउन हुन लाग्यो।
यसरी महाकष्ट पाए मुडो लडे झैँ उनी साली नदीका किनारमा परिरहन्। एक दिन साह्रै भोक लागेर खानेकुरो केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पनि पत्थर भयो, त्यही पनि खाउँ भन्दा खरानी भयो, त्यही पनि खाउँ कि भन्दा ठुलो बतास आयो उडाइ लगिदियो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले यसरी शीत प्यास भोकदेखि नाना दुःख पाइरखिन्। यता नवराजले राजाले आफ्ना राज्यमा भएका सबै ब्राह्मणलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनमा निम्ता मान्न जाने लागिरहेका छौँ। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएकी छैन, तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर। अनि ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउने हुने चिज दिए त ल्याउला, नत्र के गरौँला, आशा त गरेस भर नपरेस भनी लावण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसके पछाडि ब्राह्मणहरूले नवराज राजालाई आशीर्वाद दिए, आनन्दसँग आफआफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भने केही भन्न नसके। भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे, ती ब्राह्मणहरूले खाना पाएनन् कि सन्तोष भएन कि सोध भनिन्। भण्डारेले हवस् भने, हे ब्राह्मण हो, तपाईहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर यहाँ आउँदा साली नदीका किनारमा शरीरमा कुष्ठ भएकी हातपाउ झरेकी एउटी स्त्री जातिले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा परेको छैन भनेकी थिए, त्यसैले अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी उसले केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारीले गोमा रानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणले भने जति अन्न देऊ भनी हराइन्। भण्डारीले हवस् भनी भण्डारमा गइराखेको वस्तु दिन खोज्दा नवराजका सबै भण्डार सुकिसकेकाले केही नपाई आश्चर्य मानी, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी बिन्ती गर्न लागे। गोमा रानीले यस्तो कुरा सुने आफै भण्डारमा गई हेरिन्, नभन्दै केही पनि रहेनछ, मलाई तयार गरिराखेको भोजन देऊ भनी हराइन्। उनीहरूले हवस् भनी त्यो भोजन लिई ब्राह्मण निर गई। हे ब्राह्मण हो, त्यसको नाउँ लिन साथ राजाको भण्डार सबै सुकिगयो र राखेको ठाउँमा केही पाइएन। त्यो महारानीलाई भनी पकाइराखेको भोजन छ लगिदिनुहोस्, अरू केही पनि छैन भनी भोजन दिए। ब्राह्मणहरूले शरम मानी त्यो लिई निस्के। उनीहरू जान साथ राजाको भण्डार फेरि जस्ताको तस्तै भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरयाया व्रतकथायां नवराजा ब्राह्मण भोजन नाम सप्तविंशोऽध्यायः। अब सबैजनाले स्वस्थानी भगवतीको हामीले कथा श्रवण गरिसके पश्चात अब पुनः फुल लिएर हामी प्रार्थना गर्दछौँ। सुन्नमा हाम्रा केही त्रुटिहरू भएका रहेछन् भने पनि उनै श्री स्वस्थानी भगवती माताले हामीमाथि कृपा वर्षाउनुहुनेछ भन्ने भावनाका साथ हामी प्रार्थना गर्छौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरहित ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रातिथो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करा प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।